आज हामी यो धरान बजारको भानुचोकबाट सदन रोडतर्फ जाँदैछौँ। यताबाट यो देशी लाइन हुँदै हामी सदन रोड जान्छौँ र बाँझाघरा क्षेत्रतर्फ प्रवेश गर्ने मेरो विचार छ। धरानको दक्षिण पूर्वपट्टिको स्थान बाँझाघरातिरको आजको हाम्रो भिजिट अगाडि बढ्दैछ। यो हाम्रो देशी लाइनबाट सदन रोड हुँदै बाँझाघरातर्फ। देशी लाइनको यो माछा भौडीबाट हामीहरू सिधै सदन रोडतर्फ जाँदैछौँ, सदन स्कुलको रोड। पूर्वतिर विजयपुर डाँडा समेत पनि देखिँदैछ यहाँ। यो डेन्स एरियामा डेभलप भएको छ। यो धरानमा पछाडि डेभलप भएको ठाउँ हो। यो चाहिँ मूल सडक पहिलेदेखि नै थियो। अनि योदेखि दक्षिणपट्टिको भाग सबै पछि डेभलप भएको ठाउँहरू। हामी यहाँ शिक्षा सदन माध्यमिक विद्यालयमा आइपुगेका छौँ। अब यो शिक्षा सदनलाई छोडेर हामी अझै यो रोडबाट बढ्छौँ। यहाँ नयाँ पछाडि बाटोहरू बनेका र डेभलप भएका धेरै ठाउँहरू छन्। यो सदन स्कुलदेखि ठिक्क दक्षिणपट्टिबाट पूर्व जाने बाटोलाई यो भानुमार्ग पनि भनिन्छ, किनभने यताबाट भानुचोक जाने भएको हुनाले यसलाई भानुमार्ग राखिएको छ। यो ओपन स्ट्रिट लेखिरहेछ। यता पनि बस्तीहरू धेरै बढेका छ। यहाँबाट दक्षिणतर्फ निस्किने बाटो पनि छ। हामी सिधै पूर्वतर्फ नै लागिरहेका छौँ। यहाँ उत्तरतर्फ पनि बाटो छ। यहाँ बङ्गुरको मासु धेरै बिक्री हुन्छ। दक्षिणतर्फ जाने थुप्रै बाटो, दक्षिणतर्फ जाने थुप्रै बाटोहरू छन्। यो पिण्डेश्वरी चोकबाट हामीहरू बुढा सुब्बा चोक, यो श्याम चोक, पुष्पलाल मार्ग, त्रिवेणी मार्ग, सेन्ट्रल रोड, विभिन्न बाटोहरू छुट्टिएका छन्। अब यतातिर त्रिवेणी मार्गतिर नजाने, हामी श्याम चोकतिर लाग्दैछौँ। यता तल दक्षिणपट्टिबाट चाहिँ हाम्रो पुष्पलाल मार्ग पनि छ। अब यता हामी श्याम चोकतिर अगाडि बढ्ने। दायाँ बायाँ धेरै बाटाहरू छन्। यो बाटो स्मृति पथ भनिन्छ। यो चाहिँ अझ दक्षिणतिर जाने, तर हामी पूर्वतर्फ जाँदैछौँ। यो रदुङ पथ, नयाँ बनेका थुप्रै बाटोहरू। पिण्डेश्वर चोकबाट हामी पूर्वतर्फ गइ नै रहेका छौँ। यो अनुग्रह चर्च जाने बाटो पनि रहेछ यहाँ। यो पूर्वतिर राम्रो पिच रोड छ, व्यवस्थित घरहरू छेउछाउतिर देखिएका छन्। यो अर्को दिशा दक्षिणतर्फ जाने बाटो छ। यो बाटो पूर्वबाट अलिअलि दक्षिण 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 हुँदै लास्टमा गएर दक्षिणतर्फ मोडिएको जस्तै देखिँदैछ। यहाँ लक्ष्मी टोल भनिएको छ यसलाई। यो बाटो चेम्जोङ पथ भनिएको छ। हामी यहाँ मिलन चोकमा आइपुगेका छौँ। अब यो मिलन चोकबाट यहाँ पूर्वतिर लाग्ने बाटो पनि छ, यहाँ दक्षिणतर्फ लाग्ने बाटो पनि छ, दक्षिण पश्चिम भएर तल जाने पनि छ। यहाँ चाहिँ नि पश्चिमबाट आएको बाटो पनि जोडिन्छ। यहाँ पाँचवटा बाटो जोडिएको यो मिलन चोकलाई छोडेर हामी सिधा अगाडि दक्षिण पश्चिमतर्फ, दक्षिण पूर्वतर्फ, सरी, दक्षिण पूर्वतर्फ लागिरहेका छौँ। यो हामी बाँझागरा क्षेत्रलाई आज भ्रमण गर्ने क्रममा छौँ। यो धरानको दक्षिण पूर्वी क्षेत्रमा रहेको बाँझागरा पछाडि धेरै डेभलप भएको, सुरुमा यो धेरै खाली रहेको, पछि धेरै बस्तीहरू बढेको, धेरै बाटोहरू बढेको क्षेत्र हो। ललिता चोक, यहाँबाट शान्ति मार्ग, फुलबारी, भानु मार्ग, विभिन्न मार्गहरू रहेका छन्। अब यहाँबाट पूर्वतर्फ जाने बाटो पनि छ, तर हामी अलिक पश्चिम दक्षिणतर्फ लागिरहेका छौँ। हामी यहाँ अहिले श्यामचोकतर्फ आइपुगेका छौँ। श्यामचोक, यो श्यामचोकबाट पूर्व जाने बाटो पनि छ। सायद यहाँबाट पानवारातिर लागिन्छ। अनि पानवारातिर जाने बाटो पनि छ, सिंगाबारीतिर जाइन्छ पूर्वबाट। अनि हामी यो अहिले सिधा पानवारातिर जाने बाटो यता रहन्छ, विशाल चोकतिर अर्को बाटो छ, त्यताबाट जाने। यसरी चाहिँ नि हामी अहिले पानमारातर्फको बाटो अगाडि बढ्दैछौँ, तर हामी पानमारासम्म अहिले पुग्नेवाला छैनौँ। अब यो बाँझाघरतर्फ को बाटो धेरै तल आएपछि यो पानबारातिर पुग्छ, तर हामी पानबारा नगएर फेरि धरानको मेन रोडसँग जोडिएर फर्किनेवाला छौँ। बाँझाघरको यो फैलावट बडा गजब छ। यहाँ धेरै घरहरू बनेका छन् र यो क्षेत्र पनि धेरै ठुलो छ। यो जङ्गलसम्मै गएको क्षेत्र छ, जो धरानको दक्षिणी भागमा रहेको छ। समृद्धि मार्ग र यहाँ तलपट्टि भानु मार्ग। यो स्थानलाई महादेव चोक भनिन्छ। हामी महादेव चोक आइपुगेका छौँ। माथिल्लो पानवाला देउराली, यता लाङदारी चोक। हामी आएको ठाउँ छाता श्यामचोकबाट तल्लो पानबारीतिर यो बाटो जान्छ। आजको योजना पानबारा जाने नभएको हुनाले गर्दा म फेरि हाम्रो धरानको मूल सडकतर्फ फर्किँदैछु। यो पश्चिमतर्फ यहाँबाट यो बाटो चाहिँ बनेको रहेनछ, कच्ची बाटै रहेको छ। यो अलिक लामै बाटोसम्म यस्तो कच्ची सडक भएको र बाटो राम्रो नभएकोले गर्दा यहाँ चाहिँ नि सवारी साधनहरू गुडिएको देखिएकै छैन। अलिक 500 मिटरभन्दा अलिकति केही लामो हिँडाइ हिँडेपछि अब यहाँ अलिकति पुरानो पिच देखियो। यहाँ घरहरू पनि नयाँ बनेका रहेछन्। हामी महादेव चौकबाट आएका थियौँ। अब उत्तर गए समृद्धि मार्ग र सिधै पूर्व गए लाङगाली चोकतिर लाग्ने रहेछौँ। यो सडक खण्ड अघि अलिकति पिच देखिएको त भए तापनि पिच चाहिँ रहेनछ। यो अलिकति कच्ची सडक देखिन्छ, घरिघरि कहीँ पुरानो पिच भत्किएको अवस्थामा देखा पर्छ। कच्ची सडक पहिले ग्राभल गरेको। यो बाटोबाट हामीहरू धरानको मूल सडक खण्डतर्फ आइपुग्यौँ। अब यो मूल सडक खण्ड धरानको उत्तरदेखि दक्षिणतर्फ फैलिएको छ। यो दक्षिणतर्फ यो जङ्गल, जङ्गलबाट तिनकुने हुँदै यो उत्तरतर्फ फुस्रेसम्म पुग्छ र फुस्रे पुग्नुभन्दा अगाडि जिरो पोइन्टबाट भेडेटार पनि पुग्छ। अब हामी फर्किएर यो दक्षिण तिनकुनेको छेउबाट फर्किएर हामी फेरि उत्तरतर्फ लाग्दैछौँ। मूल सडकै मूल सडक सिधा माथिसम्म गयौँ हामी भानुचोक पुग्छौँ होइन। दक्षिणतिर जङ्गल कटेर गयौँ भने तरहरा पुग्छौँ। राइट ह्यान्ड साइडतिर गयौँ यता पूर्वपट्टि भने महादेव चोक पुग्छौँ र पश्चिमपट्टि गयौँ भने रेडियो नेपालतर्फ पुग्छौँ। रेडियो नेपालको स्टेसन होला। हामी उत्तरतर्फ सिधै लाग्दैछौँ। उत्तरतर्फ हिँड्ने क्रममा दायाँपट्टि यहाँ शीतल चोक आइपुगेको छ। हामी दक्षिणबाट उत्तरतर्फ लागिरहेका छौँ। यहाँ धरान 8को हामी गुराँस चोक र गुराँस मार्ग पनि देखिरहेको छौँ। यो मार्गलाई गुराँस मार्ग भनिन्छ। सिधै अगाडि गएर हामी बरगाछीतर्फ जाँदैछौँ। यसलाई शिवरत्न चोक भनिँदो रहेछ, शिवरत्न चोक। यहाँ थुप्रै बाटोहरू छन्। यो पेट्रोल पम्पको माथि उत्तरतर्फ जाने बाटो पनि छ, पश्चिमतर्फ जाने बाटो पनि रहेको छ। यहाँ अलिकति अस्पष्ट रहेछ पिण्डेश्वर चोक होइन, अनि त्यस्तै श्याम चोक, त्यस्तै थुप्रै ठाउँहरू जाने। धरानको बरगाछी। अब यो बरगाछीबाट हामी सिधै अगाडि गयौँ भने भोटेपुल पुग्छौँ, भोटेपुलबाट पनि सिधै अगाडि गयौँ भने भानुचोक पुग्छौँ। यताबाट बरगाछीबाट पनि बाँझाघर प्रवेश गर्न सकिन्छ, तर हामी सिधै जाँदैछौँ। हामी यो मेन रोड सिधै हिँडिरहेका छौँ। अब हामी तुरुन्तै भोटेपुल पुग्दैछौँ। हामी भोटेपुल आइपुगेका छौँ। अब भोटेपुलबाट सिधा अगाडि गयो, यो बाटो गयो भने भानुचोक पुग्ने हो, तर भानुचोकतिर नजाने अर्को गोविन्द मार्ग, हिमाली मार्गतर्फ हामी जाँदैछौँ र त्यहाँबाट सैनिक चोकतिर गएर हाम्रो आजको यात्रा सिद्धिँदैछ। भोटेपुलबाट सिधा भानुचोक जानुको सट्टा म लेफ्टतिर मोडिँदैछु। यो सडकलाई धनकुटे रोड पनि भन्ने चलन रहेछ। यद्यपि सिधै जिरो पोइन्टबाट धनकुटा पुग्ने अर्को सडक छ। सायद यसलाई एक्सपान्सन गरेर धनकुटातिर लाने कुनै योजना भएर भएको हुनुपर्छ। यहाँ बाटोमा समेत गमलामा फुल रोपिएको देखिन्छ। यो एउटा बजारलाई आकर्षक बनाउने, यो सहरलाई आकर्षक बनाउने एउटा परिपाटी, राम्रो परिपाटीको सुरुवात भएको देखिन्छ। यो धनकुटे रोड नाम दिइएको जुन रोड छ, धनकुटा चाहिँ उत्तरतर्फ छ, यो पश्चिमतर्फ गइरहेछ। यसबाट म अब यता उत्तरतिर लाग्दैछु र सैनिक चोकतिर जाँदैछु। हामी अहिले सैनिक चोक आइपुगेका छौँ। अब यो हेर्दा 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 खलखली पसिना पनि भइसक्यो। अब योभन्दा बढी आजको कार्यक्रम अगाडि नबढाउने विचार आयो, त्यसैले हाम्रो यात्रा यही सैनिक चोकमा अन्त्य गर्यौँ।